नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। 3 महिनापछि जेनजी आन्दोलनलाई सरकारी वैधता, सरकार र जेनजी बीच 10 बुँदे सम्झौता, नो भोटदेखि सम्पत्ति छानबिन मुख्य बुँदा। कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिको संयोजकमा सहमहामन्त्री महेन्द्र यादव चयन, क्रियाशील सदस्यहरूको अन्तिम सूची तयार गर्नुपर्ने। महाधिवेशनमा पराजित भए पनि एमाले नै भएर रहने वरिष्ठ नेता पोखरेलको दावी, सिद्धान्तमा मतभेद नभए पनि ओलीको कार्यशैलीप्रति मतभेद रहेको स्पष्टोक्ति। आम चुनावका लागि तयार रहेको युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीको भनाई, अमेरिका र अन्य साझेदारहरूले सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने शर्त। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग अन्तर्गत आज दोस्रो क्वालिफायर फाइनल प्रवेशका लागि लुम्बिनी लायन्स र विराटनगर किङ्स भिड्दै। ग्लोबल न्युज अब विस्तारमा। सरकार र जेनजी प्रतिनिधि बीच 10 बुँदे औपचारिक सम्झौता भएको छ। बुधबार साँझ सिंहदरबारमा सरकार र जेनजी बीच भदौ 23 र 24 गतेको जनआन्दोलन सम्बन्धी राजनीतिक गतिविधिमा सहभागी भएकै कारण कसैलाई पनि फौजदारी अनुसन्धान वा अभियोजन नगर्ने सहमति भएको हो। जेनजी आन्दोलनको 3 महिनापछि भएको सम्झौतामा राजनीतिक सुधारका विषयहरू पनि समेटिएका छन्। अब राजनीतिक दल सम्बन्धी कानूनमा पार्टी अध्यक्ष वा सभापति अधिकतम 2 कार्यकालसम्म मात्र रहने व्यवस्था मिलाइने उल्लेख छ। त्यस्तै जनआन्दोलनका घटनाबारे निष्पक्ष छानबिन गरी गैर न्यायिक हत्या, हिंसा र मानवाधिकार उल्लङ्घनमा संलग्न व्यक्तिहरू पहिचान गरी फौजदारी जवाफदेहिता सुनिश्चित गर्ने सहमति पनि भएको छ। साथै आन्दोलनका नाममा भएका योजनाबद्ध अपराध र वास्तविक आन्दोलनबीच स्पष्ट भेद पहिचान गरी अनुसन्धान गरिनेछ। यदि आन्दोलनकारीमाथि दर्ता भएका मुद्दा छन् भने 15 दिनभित्र स्क्रिनिङ गरी निर्दोष ठहरिएकालाई थुनामुक्त गरिने र मुद्दा फिर्ता लिइने व्यवस्था छ। साथै भविष्यमा यस्ता घटना दोहोरिन नदिन सुरक्षा निकायमा आवश्यक सुधारका उपाय तयार गर्न छुट्टै संयन्त्र गठन गरिने जनाइएको छ। सम्झौतामा राजनीतिक तथा नीतिगत स्तरमा देखिएको भ्रष्टाचार नियन्त्रणका लागि उच्च स्तरीय छानबिन आयोग बनाइने उल्लेख छ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी प्रतिनिधि र सरकारबीच भएको 10 बुँदे सम्झौता भविष्यका आन्दोलन र राजनीतिक परिवर्तनलाई निर्देशित गर्न कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गरेकी छन्। बुधबार सिंहदरबारमा आयोजित हस्ताक्षर कार्यक्रममा बोल्दै उनले जेनजी तथा शहीद परिवार र सरकारबीच भएको सम्झौता कार्यान्वयनमा समय लागे पनि महत्त्वपूर्ण दस्तावेजको रूपमा रहने विश्वास व्यक्त गरेकी हुन्। विश्वभरिका देशहरूमा नेपाल जेनजी आन्दोलनको अग्रज मुलुक रहेको बताउँदै सरकार र जेनजी प्रतिनिधिबीच भएको यस सम्झौतालाई अन्य देशहरूले समेत अनुसरण गर्ने उनको भनाइ छ। साथै यस सम्झौताले भविष्यमा हुने आन्दोलनलाई हिंसारहित बनाउन मार्गनिर्देशन गर्ने भन्दै आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद र घाइतेहरूका मागहरू पूरा गर्न सरकार अहोरात्र लागि परेको समेत बताएकी छन्। युवाहरूलाई स्वदेशमै रोजगारी सृजना हुने वातावरण बनाउने र राजनीति मार्फत देश सञ्चालन गर्ने अवसर दिलाउने सरकारको चाहना रहेको समेत उनको स्पष्टोक्ति थियो। नेपाली कांग्रेसले क्रियाशील सदस्यता केन्द्रीय छानबिन समिति गठन गरेको छ। कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले समितिको संयोजक र सदस्यहरू मनोनित गरेका हुन्। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्ति अनुसार समितिको संयोजकमा पार्टीका सहमहामन्त्री महेन्द्र यादव मनोनित भएका छन्। त्यस्तै समितिका सदस्यहरूमा केन्द्रीय सदस्यहरू शिवप्रसाद हुमागाई, प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल, अजय बाबु शिवाकोटी र शान्ति परियार विक रहेका छन्। मङ्सिर 15 गते सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले 15औं महाधिवेशनको कार्यतालिका अनुसार क्रियाशील सदस्यता छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो। सोही निर्णय र पार्टीको विधान 2017 संशोधन सहितको धारा 25 बमोजिम कार्यवाहक सभापति खड्काले उनीहरूलाई मनोनयन गरेका हुन्। नवगठित समितिलाई सदस्यता व्यवस्थापन केन्द्रीय समितिबाट सहमति भए आएको क्रियाशील सदस्यता नयाँ र नवीकरणको सूची र प्रतिवेदन अध्ययन गर्ने मुख्य जिम्मेवारी दिएको छ। समितिले सदस्यता सम्बन्धी परेका उजुरीहरूमाथि छानबिन गरी तोकिएको समय सीमाभित्र 15औं महाधिवेशन प्रयोजनका लागि क्रियाशील सदस्यहरूको अन्तिम सूची तयार पार्नुपर्नेछ। मंसिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुन गइरहेको महाधिवेशनको तयारीलाई नेकपा एमाले तीव्र रूपमा अगाडि बढाएको छ। पार्टी महाधिवेशन नजिकिँदै जाँदा नेतृत्वमा दावी गरिरहेका नेताहरूको पक्ष र विपक्षमा प्रतिनिधिहरू खुल्ने क्रम पनि सुरु भएको छ। भक्तपुरको सल्लाहगारीमा 27 गते उद्घाटन हुने महाधिवेशनका लागि देशभरबाट प्रतिनिधिहरू काठमाडौँ आउने क्रम पनि चलिरहेको छ। एक रिपोर्ट।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आउन अब जम्मा 3 दिन मात्रै बाँकी छ। महाधिवेशन नजिकिएसँगै नेताहरूको दौडधुप पनि बाक्लिएको छ। महाधिवेशनबाट पार्टी नेतृत्व छनौट गर्ने गरी देशभरबाट चुनिएका प्रतिनिधिहरू काठमाडौँ आउने क्रम पनि चलिरहेको छ। स्थानीय स्तरबाट चुनिएर नेतृत्व चयनका लागि भन्दै काठमाडौँ झरेका प्रतिनिधिहरू केही वर्तमान अध्यक्ष केपी शर्मा ओलीको विकल्प नभएको अभिव्यक्ति दिइरहेका छन् भने केही प्रतिनिधिहरू ओलीलाई नेतृत्वबाट विस्थापित गरेर नयाँ नेतृत्व छनौट गर्नुपर्ने धारणा राखिरहेका छन्। देशभरबाट चुनिएर आएका प्रतिनिधिहरूले अहिलेको अवस्थामा केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने आवश्यकता नरहेको भन्दै वर्तमान अवस्थामा ओलीको विकल्प नभएको बताइरहेका छन्।
हाम्रो पार्टी नेकपा एमाले हाम्रो 11औं राष्ट्रिय महाधिवेशनमा सबैलाई अटाउने गरेर व्यवस्थित रूपमा आजका युवाहरूलाई पनि समेटेर महाधिवेशन गर्दैछ पार्टी। हामी त्यो कुरा पार्टीको लागि एउटा गम्भीर विषय बनेको छ। त्यो कुरा अब सबै कुरा अहिले यहाँ म राख्न चाहँदैन। बिस्तारै पार्टी नेतृत्व चेन्ज पनि हुन सक्छ, नभएर यही नेतृत्वलाई अग्रगामी निकास गरेर परिवर्तनकारी गरेर अहिलेको समय सान्दर्भिक हामी अगाडि लिन सक्छौँ।
नेकपा एमाले भित्र एकदम कमजोर नेतृत्व खोजिरहेको छ। म पनि कमजोर नेतृत्व खोजिरहेको छ। अहिले साम्राज्यवाद र भारतीय विस्तारवादका सेवकहरू खोजिरहेका हुनाले नेकपा एमालेको अहिले केपी ओली बाहेक अरू कुनै कसैले पनि यो नेतृत्व गर्न सक्दैन। यो कार्यकाल केपी ओलीलाई दिनुपर्छ भन्ने म नेकपा एमालेको 8औं राष्ट्रिय महाधिवेशनबाट अहिले 11औं राष्ट्रिय महाधिवेशनसम्म म प्रतिनिधि भएर आएको छु र अब म नेकपा एमालेको केपी ओलीको पक्षमा बहुमत जुटाएर फेरि केपी ओलीलाई यो कार्यकाल बनाएर यो राष्ट्रको सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय गन्तव्य पुरा गर्नको लागि नेकपा एमाले तयार छ।
यसैगरी केही प्रतिनिधिहरूले भने अब ओलीले पार्टी नेतृत्वबाट बिदा लिनुपर्ने समय आएकाले 11औं महाधिवेशनबाट जसरी भए पनि उनलाई विस्थापित गर्नुपर्ने तर्क गरेका छन्। विगत केही महिनादेखि ओलीले नेतृत्व छोड्नुपर्ने धारणा व्यक्त गर्दै आएका एमाले स्थायी कमिटी सदस्य कर्ण थापाले मङ्सिर 27 गतेदेखि 29 गतेसम्म हुने पार्टीको 11औं महाधिवेशनले नेतृत्व परिवर्तनको सन्देश दिने भन्दै पार्टीमा नेतृत्व परिवर्तन भएरै छोड्ने दावी गरेका छन्।
नेतृत्व परिवर्तनका निम्ति त यत्रो धेरै भइरहेको छ, नभए त अझै बाँकी थियो नि महाधिवेशनको समय। अहिले नेतृत्वले बिचैमा छोड्ने खालको कुरा भन्दा महाधिवेशनबाटै गरौँ न भनेर नेतृत्व परिवर्तनका पक्षमा चाहिँ नेकपा एमालेको पन्थी छ। पनि परिवर्तन भएन भने त मान्नुपर्छ, जे भयो त्यसलाई मान्नुपर्छ। तर के हुँदैन भने अहिले दुईटा टिम भएर निर्वाचन लडे पनि नेकपा एमालेको कार्यकर्ता पन्थी विवेकी छ, उसले विवेकको प्रयोग गर्छ र हरेक व्यक्तिको पनि मूल्याङ्कन गर्छ। अहिले हामी नेकपा एमालेका जो नेताहरू एउटा नेताको तहको हुनुहुन्छ, हामी सबै कार्यकर्ताको परीक्षामा परीक्षणका निम्ति तयार भएका छौँ। अब कार्यकर्ताले हामीलाई फेल पास के गर्नुहुन्छ त्यो उहाँहरूको हातमा छ।
3 दिनपछि भक्तपुरको सल्लाहकारीमा उद्घाटन हुने महाधिवेशनबाट नेतृत्वका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ। त्यसैगरी पदाधिकारीका लागि पनि ओली र पोखरेल पक्षका नेताहरू धमाधम खुल्न सुरु गरेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, काठमाडौँ।
नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलले पार्टी महाधिवेशनमा पराजित भए पनि आफूहरू सधैँ एमाले भएर रहिरहने बताएका छन्। पार्टीको आसन्न 11औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार घोषणा गरेका उनले प्रतिस्पर्धामा जानेहरूले पराजयलाई पनि स्वीकार गरेर अघि बढ्ने मानसिकता बनाउनु पर्ने कुरामा आफूहरू सचेत रहेको समेत स्पष्ट पारेका हुन्। बुधबार आफ्नो समूहको तर्फबाट आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले आफूहरूले पराजय भोग्नु परे पनि माधव नेपाल, भीम रावलहरूको जस्तो नयाँ छुट्टै पार्टी खोलेर जाने दृष्टान्त लागू नहुने समेत बताएका छन्। महाधिवेशनमा आफूहरू विजयी हुने विश्वास व्यक्त पराजय भए पनि एमाले नै भएर काम गर्ने कुरामा किञ्चित तलमाथि नहुने पोखरेलको भनाइ छ। साथै वरिष्ठ पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको सदस्यता दिन रोक्न नहुने बताएका छन्। राज्यको संविधानले नरोक्ने, अन्तर्राष्ट्रिय प्रचलनले पनि नरोक्ने र व्यक्तिको चाहना भएमा पार्टी सदस्यता रोक्नु गलत भएको उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यथास्थितिमा हुने निर्वाचनले मुलुकलाई थप जटिलतातर्फ ढकेल्ने चेतावनी दिएका छन्। बुधबारबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कार्य समिति बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले संविधान असफल भइसकेको र यही निर्वाचन प्रणाली कायम राखेर हुने निर्वाचनले मुलुकलाई थप सङ्कटमा ढकेल्ने जिकिर गरेका हुन्। यथास्थितिमा निर्वाचन मुलुकको समस्या समाधान गर्ने माध्यम हुनै नसक्ने समेत उनको भनाइ छ। साथै उनले नवगठित नेपाली कम्युनिस्ट पार्टीप्रति लक्षित गर्दै जनताको बीचमा जान नसक्ने अवस्था भएपछि नामै परिवर्तन गर्नुपर्ने अवस्था आएको दावी समेत गरेका छन्। जनतामा जान सक्ने र जनताले आशा गरेको पार्टी राप्रपा मात्रै भएको उनको भनाइ छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले लोकतन्त्रको आत्मा स्वच्छ र निष्पक्ष निर्वाचन भएको बताएकी छन्। 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नागरिकले भय, प्रलोभन र दबाव बिना आफ्नो प्रतिनिधि छान्ने वातावरण सुनिश्चित गर्नु राज्यको मौलिक दायित्व भएको बताएकी हुन्। फागुन 21 को निर्वाचनलाई मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागिरहेको प्रधानमन्त्री कार्कीको दावी छ। समयमै निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई सहयोग गर्न आह्वान समेत गरेकी छन्। निर्वाचनमा खटिने सुरक्षा निकाय कर्मचारीलाई उच्च मनोबलमा काम गर्ने वातावरण सरकारले मिलाउने भन्दै उनले सम्पूर्ण बालिग नेपालीको मताधिकारलाई सुनिश्चित गरेर निर्बाध रूपमा भाग लिन आग्रह गरेकी छन्। निर्वाचन लोकतान्त्रिक अनुष्ठान भएकाले यसलाई सफल पारी मानवाधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्न समेत उनको अनुरोध छ। भ्रष्टाचार, आर्थिक अनियमितता मात्रै नभई विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोज्ने गम्भीर मानवाधिकार उल्लङ्घन भएको प्रधानमन्त्री कार्कीको भनाइ छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्वाले राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री सिन्वाले संघ, प्रदेश तथा स्थानीय तह र सरोकारवालाले मानवाधिकार संरक्षण र सम्वर्धनमा अतुलनीय योगदान दिएको उल्लेख गर्दै त्यसमा केही कमी देखिए सुधारका लागि सरकारलाई रचनात्मक सुझाव दिन पनि सम्बन्धित सबै पक्षलाई आह्वान गरेका छन्। मानवाधिकारको संरक्षण र सम्वर्धनमा सरकारसँग सहकार्य गरेर अघि बढ्न मानवाधिकार कर्मी र नागरिक समाजका अगुवालाई आग्रह गर्दै मन्त्री सिन्वाले सरकारले मानवाधिकार आयोगको संस्थागत सुदृढीकरणमा पनि जोड दिएको दावी गरेका छन्। मन्त्री सिन्वाले सत्य तथा निरूपण आयोग र बेपत्ता छानबिन आयोगको प्रतिवेदन कार्यान्वयनमा पनि सरकार लागि परेको स्पष्ट पारेका छन्। यसैगरी राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले सरकारले आयोगका सिफारिसहरू अझै कार्यान्वयन नगरेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। बुधबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष मगरले सरकारले धेरै पटक आश्वासन दिए पनि आयोगको सिफारिस कार्यान्वयन नगरेको भन्दै आपत्ति जनाएका हुन्। आयोगको सिफारिस कार्यान्वयन गरेर पीडितलाई मानवाधिकारको प्रत्याभूति दिलाउने काम गर्न सरकारलाई सचेत गराउँदै उनले पीडितलाई उचित क्षतिपूर्तिको व्यवस्था मिलाउन पनि सरकारले आयोगको सिफारिस कार्यान्वयनमा आलटाल गर्न नहुने स्पष्ट पारेका छन्। मानवाधिकारको रक्षाका लागि भ्रष्टाचार निर्मूल पार्ने काममा सरकारले ठोस कदम चाल्नुपर्ने आवश्यकता रहेको अध्यक्ष मगरको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले सरकारले जेनजी आन्दोलनको लक्ष्य अनुसार काम गरिरहेको बताएकी छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गौतमले जेनजी आन्दोलनले मुलुकलाई सुन्दर, भ्रष्टाचार मुक्त र शासन व्यवस्थालाई सुदृढ बनाउने लक्ष्य लिएको र त्यसको सम्मानका साथ आफूहरूले एकचित्त भएर काम गरिरहेको बताएकी हुन्। सरकारले जेनजी आन्दोलनको मर्मलाई लक्ष्य बनाएर काम गरिरहेको मन्त्री गौतमको भनाइ थियो। साथै उनले सरकारले मानसिक स्वास्थ्यमा देखिएको समस्या समाधान हुने गरी आवश्यक बजेटको समेत व्यवस्था गर्न लागेको बताएकी छन्। मानसिक स्वास्थ्यका लागि सबै ठाउँमा आवश्यक औषधि उपचारको व्यवस्था मिलाउने कामलाई पनि आफूले प्राथमिकताका साथ अघि बढाएको मन्त्री गौतमको भनाइ छ। अब इकोनोमिक न्युज। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएपछि सडक, सिँचाइ र सहरी विकासका 16 अर्ब 20 करोडका 57 ठेक्का तोडेका छन्। कुलमान घिसिङले ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रीको जिम्मेवारी सम्हाले यता लामो समयदेखि काममा प्रगति नभएका 16 अर्ब 20 करोड 61 लाखका 57वटा ठेक्का तोडिएका हुन्। यसमा सबैभन्दा धेरै सडक विभाग अन्तर्गत 35 ठेक्का रहेका छन्। ती ठेक्काको रकम मात्र 2 अर्ब 9 करोड 79 लाख छ। जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गत 19 ठेक्का तोडिसकेको छ। यसको ठेक्का रकम 14 अर्ब 7 करोड 59 लाख रुपैयाँ छ। समग्रमा सिँचाइ अन्तर्गत 14 अर्ब 14 करोड 48 लाख रुपैयाँ बराबरका 19 ठेक्का तोडिएको जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक मित्र बरालले जानकारी दिएका छन्। राष्ट्रिय गौरवकै बवै सिँचाइ योजना अन्तर्गत 6वटा प्याकेजको ठेक्का तोडिएको छ। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत 42 ठेक्का रुग्न रहेकोमा 37वटाको तोड्ने प्रक्रिया अघि बढाइएको छ, जसमा स्वास्थ्य भवन निर्माणतर्फ 3वटाको ठेक्का तोडिसकेको विभागका महानिर्देशक रविन्द्र बोहराले जानकारी दिएका छन्। अब इन्टरनेसनल न्युज। युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले साझेदारहरूले सुरक्षाको ग्यारेन्टी गरे चुनावका लागि तयार रहेको बताएका छन्। युक्रेनले चुनाव रोक्नका लागि युद्धको प्रयोग गरिरहेको दावी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोहोऱ्याएपछि जेलेन्स्कीले चुनावका लागि तयार रहेको बताएका हुन्। राष्ट्रपतिका रूपमा जेलेन्स्कीको 5 वर्षे कार्यकाल सन् 2024 को मे महिनामा समाप्त भएको थियो, तर रुसको आक्रमणपछि मार्शल ल घोषणा भएपछि युक्रेनमा चुनाव स्थगित भएको थियो। मिडिया कम्पनी पोलिटिकोसँगको अन्तर्वार्तामा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले कानुन परिवर्तन गर्न सक्ने प्रस्तावहरू बनाउन आग्रह गर्ने बताएका छन्। अमेरिका र अन्य साझेदारहरूको सहयोगमा मतदानको सुरक्षा ग्यारेन्टी भएमा आउँदो 60 देखि 90 दिनमा चुनाव हुन सक्ने उनको भनाइ छ। जेलेन्स्कीले सन् 2019मा 73% भन्दा धेरै मतका साथ चुनाव जितेका थिए। अमेरिकाले अध्यागमन नियमहरू कडा बनाएसँगै जनवरी महिनादेखि हालसम्म 85,000 भिसा रद्द भएको छ। अमेरिकी विदेश मन्त्रालयले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै यो कदम ट्रम्प प्रशासनको अध्यागमन प्रवर्तन र सीमा सुरक्षामा बढ्दो ध्यानको एक भाग भएको जनाएको हो। पछिल्लो पोस्टले भिसा नियमहरूमा प्रशासनको कडाइको संकेत गरेको छ। विदेश मन्त्रालयका अनुसार जनवरीदेखि अहिलेसम्म कुल 85,000 भिसा रद्द गरिएका छन्। यीमध्ये 8,000 भन्दा बढी विद्यार्थी भिसा रहेको बताइएको छ। भिसा रद्द गरिनुका मुख्य कारणहरूमा मादक पदार्थ सेवन गरी गाडी चलाउनु, चोरी र हमला जस्ता अपराधहरू प्रमुख रहेका छन्। केही भिसाहरू भिसाको म्याद सकिनु, आतंकवादलाई समर्थनसँग सम्बन्धित अनुसन्धान र अन्य गम्भीर कारणले गर्दा पनि रद्द गरिएका अधिकारीहरूले स्पष्ट पारेका छन्। अब sports news. Nepal Premier League NPL को दोस्रो क्वालिफायरमा आज लुम्बिनी लायन्स र विराटनगर किङ्स भिड्दैछन्। लुम्बिनी लायन्स र विराटनगर किङ्स बीचको खेल त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अपराह्न 4 बजे सुरु हुनेछ। लुम्बिनी राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेलको टिम हो भने विराटनगर सन्दीप लामिछानेको कप्तानीको टिम हो। विराटनगर पहिलो क्वालिफायरमा पराजित भएर दोस्रो क्वालिफायर खेल्न बाध्य भएको हो। लुम्बिनी एलिमिनेटरमा विजय भएर दोस्रो क्वालिफायरका लागि छनौट भएको हो। आजको विजेताले सुदूरपश्चिमसँग शनिबार एनपीएल दोस्रो सिजनको फाइनल खेल्नेछ। पहिलो क्वालिफायरबाट सुदूरपश्चिम रोयल्सले विराटनगरलाई 77 रनले हराउँदै फाइनल प्रवेश गरेको थियो। लिग चरणमा विराटनगरलाई 5 विकेटले हराएको लुम्बिनी उच्च मनोबलका साथ मैदानमा हुनेछ। सुरुमा ब्याटिङ गरेर विराटनगरले दिएको 145 रनको लक्ष्य लुम्बिनीले 5 विकेटको क्षतिमा 17 ओभर 4 बलमा भेटाएको थियो। आजको खेलमा विराटनगरको बलिङमा सन्दीप लामिछाने र लुम्बिनीको बलिङमा शेर मल्लको प्रतिस्पर्धा देखिनेछ। ब्याटिङमा भने विराटनगरले विश्वकै चर्चित नामलाई उतार्नेछ। मार्टिन गप्टिल र फाप्लुको प्रदर्शन महत्त्वपूर्ण हुनेछ। लुम्बिनीका लागि कप्तान रोहित पौडेलले राम्रो प्रदर्शन गर्नुपर्ने देखिन्छ। इङ्ग्लिस क्लब आर्सनलले युइएफए च्याम्पियन्स लिगमा आफ्नो 100% यात्रालाई कायम राखेको छ। च्याम्पियन्स लिग अन्तर्गत गैराती भएको खेलमा आर्सनलले बेल्जियमको क्लब ब्रुगमाथि 3-0 गोलको सहज जित निकालेको हो। नोनी माडुएकेको 2 गोल र ग्राभियल मार्टिनेलीको अर्को प्रहारले जन ब्रेडेले स्टेडियममा आर्सनललाई फेरि एकपटक प्रभावशाली देखाएको छ। लगातार 6 खेलमै जित दर्ता गरेको आर्सनल शीर्ष 8मा पुग्ने निश्चित छ। पराजित बुर्ग भने 4 अङ्कमै अड्किएर लिग चरणबाटै बाहिरिने जोखिम झनै बढेको छ। च्याम्पियन्स लिगकै अर्को खेलमा स्पेनिस क्लब रियल मड्रिडले घरेलु मैदानमै इङ्ल्यान्डको म्यान्चेस्टर सिटीसँग 2-1 गोलको हार बेहोरेको छ। हारसँगै रियलको खराब फर्म झनै गहिरिएको छ। पछिल्ला 8 खेलमा टोलीले जम्मा 2 जित निकालेको छ। 12 अङ्कसहित रियल तालिकाको 7औं स्थानमा झरेको छ। 13 अङ्क रहेको सिटी भने चौथो स्थानमा उक्लिएको छ। खेलको 28औं मिनेटमा काउन्टरबाट रोद्रिगोले लो सुट प्रहार गरेर रियललाई अग्रता दिलाएका थिए, तर अग्रता जोगाउन नसक्दा महत्त्वपूर्ण खेलमा रियलले पराजित भोग्नु परेको हो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। 3 महिनापछि जेनजी आन्दोलनलाई सरकारी वैधता, सरकार र जेनजी बीच 10 बुँदे सम्झौता, नो भोटदेखि सम्पत्ति छानबिन मुख्य बुँदा। काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिको संयोजकमा सह महामन्त्री महेन्द्र यादव चयन, क्रियाशील सदस्यहरूको अन्तिम सूची तयार पार्नुपर्ने। महाधिवेशनमा पराजित भए पनि एमाले नै भएर रहने वरिष्ठ नेता पोखरेलको दावी, सिद्धान्तमा मतभेद नभए पनि ओलीको कार्यशैलीप्रति मतभेद रहेको स्पष्टोक्ति। आम चुनावका लागि तयार रहेको युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीको भनाई, अमेरिका र अन्य साझेदारहरूले सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने शर्त। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग अन्तर्गत आज दोस्रो क्वालिफायर फाइनल प्रवेशका लागि लुम्बिनी लायन्स र विराटनगर किङ्स भिड्दै। हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।